ल्याइदिए सक्दाखेरि तपाईहरुको सम्झौतामा अबको हाम्रो शासकीय स्वरूप कस्तो हुने भन्ने विषयमा आउनु पर्थ्यो। योभन्दा अगाडि तपाईको रासोपाकी नीतिहरूमा तपाईहरुले ल्याएको विधानहरूमा पनि हाम्रो शासकीय स्वरूप कस्तो हुने भन्ने चाहिँ अलि अस्पष्ट जस्तो, कहीँ चाहिँ प्रत्यक्ष कार्यकारी मुख्यमन्त्री पनि भनेको छ, कहीँ चाहिँ यो संविधान चाहिँदैन, यो सङ्घीयता चाहिँदैन भनेर तपाईँको नेताहरूले बोले जस्तो पनि सुनिन्थ्यो। भने यो निर्वाचनको मुखमा अलि बढी तपाईँले एजेन्डा चाहिँ हामीले भोलि तपाईँले भनेको जस्तो 10 वर्षमा देश हामी यस्तो बनाउँछौँ भन्दै गर्दा हाम्रो शासकीय स्वरूप कस्तो हुने हो, त्यो कुन आधारमा कुन जगमा टेकेर हामीले त्यो बनाउँछौँ भन्ने अलि अन्यलपूर्ण अलि स्पष्ट भएन। अब जता जान्छ माहौल त्यतै हो भने जस्तो हो के हो, अलि बढी पैसा प्रश्न छ यसमा
यस्तो छ, हाम्रो राजनैतिक प्रतिवेदनहरूमा यो कुरा स्पष्ट छ, तर रासोपाको उदयदेखि आजका दिनसम्म हामी विभिन्न विवादहरूमा पारियौँ। हाम्रा कुराहरू भन्दा बढी हाम्रा विवादहरूले स्थान पाए र आम नागरिकमा जाने सन्देश चाहिँ नि हामीसँग जोडिएका विवादहरूले प्राथमिकता पाए। तर तपाईँले भनेका सबै कुराहरू हाम्रा डकुमेन्टहरूमा छन्। नीति छैन, सिद्धान्त छैन, आदर्श छैन, केही पनि छैन, यो के हो भन्ने थाहा छैन जुन भन्दै आइएको छ। छैन के भने ती साथीहरूसँग समय छैन, हाम्रो डकुमेन्ट पढ्ने समय छैन। रासोपासँग सबै चिज छ, तर सबै जस्तो तपाईँले विधान पढ्नुभयो भने हाम्रो प्रस्तावनामा हामीले हाम्रो पोजिसन के हो, वर्तमान व्यवस्थाप्रति, परिवर्तनप्रति, संविधानप्रति हाम्रो पोजिसन के हो स्पष्ट पारेका छौँ।
भनिदिनुहोस् न।
मेरो दुईवटा राजनैतिक प्रतिवेदन छन्। ती दुईवटा राजनैतिक प्रतिवेदनमा हामीले दुई तिहाई ल्याउँदा, हामीले सामर्थ्य पुग्दाखेरि, हामीले चाहेको शासकीय स्वरूप हाम्रो हामीले चाहँदाखेरि, हामीले हाम्रो सामर्थ्य पुग्दा हामीले चाहेको शासकीय स्वरूपको पनि कुरा स्पष्ट बुदागत रूपमा हामीले स्पष्ट पारि नै सकेका छौँ। सबै डकुमेन्टेड नै छ, तपाईँले जहीँ पनि प्राप्त गर्न सक्नुहुन्छ।
भनेको सङ्घीयता हुन्छ, धर्मनिरपेक्षता हुन्छ, गणतन्त्र हुन्छ।
हामीले प्रश्न गरेको एउटा सबैभन्दा पेचिलो प्रश्न अन्य विभिन्न प्रश्नहरूमध्ये के भने यो प्रदेशको संरचनाको विषय, प्रदेशको जुन बोझिलो र यो पार्किङ लट नेता व्यवस्थापन गर्ने किसिमको जुन यसको संरचना छ, यो संरचना रेट्रोफिट हुनुपर्छ भन्ने कुरामा हामीले जोड लगाएका छौँ। अन्य शासकीय स्वरूपमा नि हामीले क्वेसन गरेका छौँ। सामर्थ्य पुगेका दिनमा हामीले प्रत्यक्ष निर्वाचित कार्यकारीका कुराहरू उठाएका छौँ। यो त बहसको विषय हो नि, हामीले त्यसलाई सघन छलफल गर्नुपर्छ। त्यसमा छलफल गरिसकेपछि सबै स्टेक होल्डर्सहरू बसिसकेपछि हाम्रो अनुभवले त्यसलाई रिभ्यू गर्दाखेरि हामी कहाँ पुग्छौँ त्यो त्यसपछिको कुरा होला। तर हामीले बहसलाई सुरुवात गरिसकेका छौँ। हाम्रो शासकीय स्वरूप के हुन्छ भन्ने कुरालाई हामीले एकदम स्पष्ट पारिसकेका छौँ। अन्य धेरै चिजहरू छन् त्यसमा हामीले त डकुमेन्टेड छ सबै। म साथीहरूलाई के स्पष्ट पार्छु भने मतलब हामी समाज नै चर्चामा अलि बढी समय खर्च गर्छौँ हामी, त्यस कारणले गर्दाखेरि गहन विषय हेर्ने थोरै मात्र मान्छेहरू हुन्छन्, जसले हेरेका छन् उनीहरूले हेरेका छन्। हामीले सँगै एकता गर्ने, सँगै उभिने निर्णय गर्दाखेरि हाम्रा डकुमेन्टहरू, हाम्रा नीति, हाम्रा सिद्धान्तहरूमा छलफल भएपछि मात्रै हामी एकताको चरणमा प्रवेश गरेका हौँ। यो होइन कि प्रधानमन्त्री बाँड्यो, सभापति बाँड्यो, यतिवटा सांसद बाँड्यो, यहाँ पुग्यो अनि त्यसकारण यिनीहरू मिले भन्ने होइन। अन्य सबै मिलिसकेपछि यो जिम्मेवारी चाहिँ कसरी बाँड्ने त भन्दाखेरि अनि त्यो एउटा बुदामा हामी यो यो जिम्मेवारीमा भनेर बाँडिएको थियो, पद बाँडिएको होइन। आफ्नो हाम्रो स्ट्रेन्थका आधारमा हामी के केमा चाहिँ अलिकति अलिकति आफूलाई अबल ठान्दछौँ अथवा अहिलेको आवश्यकता के हो त्यसलाई हेरेर हामीले जिम्मेवारी बाँडेका हौँ, पद बाँडेका होइनौँ।
तपाईँले भने।